गुड मर्निङ सबैलाई है। गुड मर्निङ दाइ।
Good morning.
अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। हामी चाहिँ होटल लेमनमा नै छौँ है, लेमन टीमा, लेमन ट्री, टी लेमन टी होइन, हामी होटल लेमन टीमा छौँ। र अहिले हामी 7 बजे उठिसकेका छौँ। उतापट्टि अर्को रुममा दुईजना दाइहरू चाहिँ भर्खर उठ्दै हुनुहुन्छ होइन। हामीले चाहिँ यहाँ चियाहरू पनि खाइसक्यौँ, चिया बनाएर आफै बनाएर खाइसक्यौँ। अब हामी यहाँबाट त्यसपछि फ्रेस भएर चाहिँ हामी ग्यारेज जान्छौँ र दिउँसोतिर भयो भने दाइ हामी मार्केट पनि जान्छौँ क्यार, हामी मार्केट जान्छौँ। र अहिले सुरुमा चाहिँ हामी ग्यारेज जान्छौँ। हामी यहाँ बसेको होटल चाहिँ कहाँनिर छ भन्दाखेरि यो सिलगढीको सेवक रोड भन्ने ठाउँमा रहेछ होइन।
सेभोक धेरै यता हुन्छ, 4 किलोमिटर।
सेवक रोडदेखि अझै नै निकै 3-4 किलोमिटर माथि नै पर्दो रहेछ। जस राम्रो रहेछ होइन दाइ, राम्रो लागेछ। यो चिया चाहिँ फेरि हामी आफैले बनाएको हो, फेरि होटलले बनाइदिएको होइन। फेरि हामी चाहिँ अहिले बिहान बिहानै यहाँनिर फिल्म हेर्दैछौँ, त्यही पनि मिथुनको होइन दाइ, मिथुनको फिल्म हेर्दैछौँ। अनि
अग्निपुत्र
अनि अग्निपुत्र भन्ने फिल्म रहेछ। यहाँनिर चाहिँ हामीले आफै चिया बनाएको हो अहिले भर्खर होइन, चिया बनायो। यतापट्टि हाम्रो एउटा दुइटा लुगा छ, अब धेरै लुगा ल्याएकै छैन हामीले। यता चाहिँ हाम्रो बेडरुम, बेड हो होइन। दाइ यहाँ सुती सुती रिल्याक्स पारामा चिया कफी खाँदै हुन्छ। ए कफी कि चिया हो दाइ तपाईँको?
चिया
चिया खाँदै हुन्छ है। त्यसको ग्लासमा पनि लेखेको छ कि क्या हो, देखाउनु त दाइ एकचोटि।
पछाडि
ग्लासमा क्या गुड गुड लेमन अरे दाइ, हो त रहेछ त।
ए हो,
Good God lemon अरे भन्नु खोजेको के हो, मतलब गुड गड राम्रो भगवान् लेमन भनेको कि के भएको?
ए गुड गट लेमन, लेमन लेखेको छ, लेमन टीको होटलको होला।
हजुर हजुर, यता को आउनुभयो जस्तो लाग्यो है। ओ दाइ गुड मर्निङ।
गुड मर्निङ सेवारो।
सेवारो।
ओ ए फिलिङ पो हेरेर बसिरहेको।
यहाँ हाम्रो दाइ हामीलाई उठाउन आउनुभएको, तर हामी चाहिँ अघि उठिसकेको छौँ है फेरि।
निन्द्रा नलागेर माथि यस्तो सिरानीमा कहीँ निन्द्रा लाग्छ।
ए तेरिका
गुरे गुरे भन्छ कमलेश दाई फेरि होइन, मलाई रातभरि सुतिनँ, तिमीले त रक्सी खाएर सुतिहाल्ौ, चार्जर लिएर आउँछु भनेको मान्छे नि निदा।
के
रक्सी खायो
एक बोतल अझै बाँकी छ।
को रक्सी? त्यो बियरले त नि पानी खाए जस्तो के रहेछ त्यहाँ।
पानी खायो जति।
ओके, अब चाहिँ हामी यो होटलबाट चाहिँ हामी चेकआउट हुँदैछौँ होइन, किनभने अहिले अब टाइम पनि भइसकेको छ। लगभग अहिले चाहिँ 8:30 जस्तो भइसकेको छ। अब जानुपर्ने हुन्छ, किनभने हामीलाई आजै हाम्रो नेपाल फर्किनुपर्ने छ। त्यही भएर हाम्रो गाडी बनाउन बाँकी नै छ, ग्यारेज खोज्न बाँकी नै छ। हिजो राति आउँदा आउँदै ढिलो भइसकेको थियो, त्यही भएर हामी चाहिँ नुहाइधुवाइ गरेर ड्रेसेस चेन्ज गरेर अहिले रेडी भइसकेका छौँ। ओके ल, अब हामी तल रिसेप्सन जान्छौँ, के बुझाउँछौँ होइन। यहाँ छ चाबी,
ल ready।
Ready ready to go.
Ready to go.
Ready भएको अवस्था।
अवस्था रेडी भएको अवस्था। हाम्रो दाइ आज रातभरि सुत्नु पाउनु भएन,
घुरेर होइन।
कारण पनि भनिदिनु न दाइ एकचोटि।
हाम्रो साथीहरूले साह्रै घुर्नु रातभरि।
बाघ आएको फिल भयो होला है, चिडियाखानामा सुते जस्तो भयो दाइ।
बाघै आएको फेरि। बाघ ज्यान चाहिँ बाघको, तर आवाज चाहिँ फेरि बिरालोको।
हामी चाहिँ अब फाइनली निस्किसकेको छौँ यस होटलबाट चाहिँ, र यहाँ हामीहरूले चेकआउटको लागि यहाँ काउन्टरमा आएको छौँ र दाइहरूले प्रोसेस गर्दै हुनुहुन्छ। र अब हाम्रो लगभग यो होटलको बसाइ चाहिँ आज सकिएको छ होइन। अब हामी मार्केटै जान्छौँ सिधै। थोरै यहाँको म रिसेप्सन हेर्छु कस्तो रहेछ, एकचोटि हेर्न पऱ्यो। यो चाहिँ हाम्रो यहाँ होटलको रिसेप्सन खतरा छ। अब हामी यहाँबाट निस्किँदैछौँ यताबाट। होटलको यो बाहिरी रूप दामी छ। यो चाहिँ हामी हिजो बसेको लेमन ट्री होटल हो। हिजो हामी यसमा बसेको थियौँ, राति आउँदा चाहिँ देखिनौँ कस्तो छ होइन। अहिले चाहिँ आएर देख्दैछौँ यो होटल यस्तो रहेछ होइन। दाइ कस्तो लाग्यो? राम्रो छ है। चाबी ल्याउनु भयो गाडीको? ए ल, म यहीँ बस्छु ल दाइ। र यतापट्टि चाहिँ देख्न सकिन्छ यहाँको डेकोरेट। हिजो राति आउँदा चाहिँ मैले खासै केही देखिनँ होइन। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ 3 धारा पनि रहेछ है, 3टा वाटरफल बनाएर रहेछ मजाको। सिलगढीमा छौँ अहिले हामी है। सिलगढीको वेदर अहिले एकदमै शीतल शीतल छ।
शीतलै भइरहेछ। ओके ल, हाम्रो गाडी आइसकेको छ भित्रबाट, हाम्रो दाइले ल्याइसक्नुभयो गाडी चाहिँ। अब हामी चढ्ने तयारी गर्दैछौँ होइन जानको लागि। दाइलाई पछाडि हालिदिउँ न हिजो जस्तै।
ब्याग यहीँ राखौँ न अहिले, अहिले बोकेर जानै पर्छ।
अँ हो ल जाउँ जाउँ। ए निकालिहाल्नुपर्छ फेरि, जाउँ।
अँ जानु, म छिर्दिनँ,
छिर्नु दाइ, छिर्नु न।
म छिर्दिनँ।
किन
अब म उता बस्दिनँ कहिले, ग्यास्ट्रिक हुन्छ।
हो र? अब
मामा ग्यारेजमा जाने? होटलको सामान यहाँ पाउँदो रहेछ नि त, गजबहरू सब।
सबै गाडीको गाडीको महिन्द्राको पनि गाडी। अहिले चाहिँ हामी यहाँ ग्यारेजमा आइपुगिसकेका छौँ होइन। दाईहरूले चाहिँ यहाँनिर गाडीको लागि प्रब्लमहरू के के छ भन्दै हुनुहुन्छ, त्यो पनि बङ्गालीमा। दाईहरू खतरा बङ्गाली बोल्नु हुँदो रहेछ होइन। बङ्गालीमा चाहिँ पुरा बात गर्दै हुनुहुन्छ यहाँनिर, बात गर्दै हुनुहुन्छ है। म चाहिँ यहाँनिर अब के के छ हेर्दैछु। दाईको इन्जिन यहाँ खुलिसकेको छ, गाडी दाईको इन्जिन होइन गाडीको इन्जिन खुलिसकेको छ। मिस्त्रीजी यहाँ हुनुहुन्छ, मिस्त्रीजी।
कति टाका लाग्বে বলবেন?
কত টাকা লাগবে তো
সিসা কি কেটে লাগবে?
সীসার দাম তো এখনো দোকান খোলে নাই, তো বলতে পারবো না, এখানে জিজ্ঞাসা করতে হবে।
মিলতে না সিসা?
হ্যাঁ হ্যাঁ, মিলে
সিসা মিলতো?
ओके डिल हुँदैछ। अब यो गाडीलाई चाहिँ हामीले मर्मत गर्नेवाला छौँ। यसको सिसा फुटेको छ, मेन चाहिँ सिसा फेर्नु छ र सकअप बनाउनु छ यसमा। अहिले चाहिँ फेरि हामी अर्कै एउटा ग्यारेजमा आएको छौँ है। यो चाहिँ अनि बालाजी मोटर्स भन्नेमा। अघिको सुरुमा गएको ठाउँ चाहिँ अलिकति हामीलाई ठिक लागेन, त्यही भएर अहिले चाहिँ हाम्रो गाडी चाहिँ यहाँनिर भित्र पार्किङमा पनि लागिसकेको छ बनाउनुको लागि। अब यसको अब के के फल्ट छ के के छ त्यो चाहिँ अब खोलेपछि थाहा हुन्छ होइन। के के फेर्ने नफेर्ने त्यो पनि अब अहिले एकछिन पछाडि डिसिजन हुन्छ। अब यहाँनिर चाहिँ गाडीलाई पेन्ट गर्ने ठाउँ रहेछ है, मजाले बवाल ठाउँ रहेछ है। भित्र यो ढोका पनि यहाँनिर ढोका लगाएर पेन्टिङ गर्ने ठाउँ रहेछ गाडीलाई, बवाल ठाउँ छ ल। ओके अहिले चाहिँ हामी गाडी बनाउनु दिएर खाजा खानुको लागि खाजा खाने होटलतर्फ जाँदैछौँ होइन। खाजा खाने ठाउँ खोज्दैछौँ। हामी चाहिँ अहिले यो सेवक रोडमै छौँ। सेवक रोडमा खाजा खानुको लागि खाजा खाने होटल खोज्दै हिँड्दैछौँ। ओभर व्यस्त सडक छ है यहाँनिर। लगभग निकै हिँडिसक्यौँ अहिले हामी। अहिले चाहिँ आए जस्तो छ खाजा खाने ठाउँ। अगाडि हाम्रो कमलेश दाई हुनुहुन्छ होइन, बुढाले हेर्दै हेर्दै जाँदै हुनुहुन्छ। सागर फ्यामिली रेस्टुरेन्टमा आइपुगेको छौँ जस्तो लाग्यो।
मलाई त यस्तोमा त पारै लाग्दैन, फास्टफुडमै हो क्या खाने चाहिँ।
हामी अस्ति नै आएर यसरी खाएको थिएनौँ नि त, छिरेर।
खाएर निस्किँदा भोक लाग्ने रहेछ।
अहिले चाहिँ हामी
भर्खर ओपन हुँदो रहेछ।
भर्खर ओपन हो।
जाउँ त बाहिर सुन्नु, आधा घन्टा लाग्छ।
ओके यहाँ चाहिँ अहिले भर्खर खुलेकोले गर्दाखेरि केही पाएन होइन, त्यही भएर हामी फेरि अर्को ठाउँ जाँदैछौँ। अब
तपाईँकै ठाउँ
राम्रो ठाउँ थियो तर यहाँ पाएन, केही पनि पाएन।
हिँड न, हिजोको ठाउँमा हिँड, त्यहाँ राम्रै पाउँदो रहेछ।
यहाँ हो।
कस्तो व्यस्त क्या यो ठाउँ त। पहिला चाहिँ हाम्रो धरान हेरेर त यो त एकदमै भिडभाड क्या, धरानमा त एकदम खाली खाली हुन्छ क्या। यो हेरेको न धरानमा पनि भिडै हो हुन्छ है, तर
छोला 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 भटुरा खाने कि डोसा खाने?
छोला भटुरा खाउँ न।
त्यो पर हिल्का रोडको छेउसम्म छ हौ।
अँ।
गाडी बनाइहाल्छ नि के हाल्छ? के भन्छ त्यसमा हिल्का रोड?
कहाँ जाएंगे, कहाँ जाएंगे?
सेवक मड्की कहाँ
सेवकमा पाउँछ?
पाइहाल्छ नि।
नास्ता कहाँ मिलेगा? छोला भटुरा डोसा सब।
छोला भटुरा डोसा, डोसा तो
डोसा त शामको मिलेको होला होइन कि के अहिले पनि मिल्छ?
त्यत्रो फर्मासी आइरहेको छ होइन बुढीको।
कुन ठाउँ जाँदैछौँ हामी?
8 नम्बर जुत्ता।
कुन ठाउँ जाँदैछौँ?
पन्जाबी
पन्जाबी कराई।
पन्जाबी कडाई। अहिले चाहिँ हामी खाजा खानुको लागि जाँदैछौँ है, अटोमा चढेका छौँ अहिले।
अटो कान्छामा।
अटो कान्छामा चढेर जाँदैछौँ, किनभने यहाँ गर्मी गर्मी भएकोले हिँड्न अलिक मुस्किल पर्यो। अब यहाँनिर चाहिँ हामी खाजा खाने ठाउँ चाहिँ आइसक्यौँ होइन, तर यहाँनिर चाहिँ बाटो काट्नै एकदम मुस्किल भइरहेछ है। बाटो काट्नकै लागि चाहिँ समस्या छ, बाटै काट्नु गाह्रो। अब यहीँबाट त चढ्ने होला, अब यसरी नै चढिदिनुपर्छ होला। अब यहाँ ट्याक्कसँग हामी चाहिँ यहीँबाट ट्राफिक नियमको चाहिँ होइन एकदम दुरुपयोग गर्दै, मैले पनि लास्टै दुरुपयोग गर्दै होइन। यस्तो त गर्नु नहुने हो होइन। अब के गर्नु, अब बाटो काट्न पनि साह्रो, घुम्न पनि साह्रो, त्यो भएर गरेँ। अब बाटो पनि क्रस भयो, टोक पानी रहेछ। ओके, हाम्रो दुईजना बोसहरू चाहिँ एकदम पछाडि पऱ्यो। हामी चाहिँ आइसक्यौँ यहाँनिर। यसलाई चाहिँ के भन्छ भन्दाखेरि पन्जाबी खड्गी खडाई, पन्जाबी खडाई होम डेलिभरी पनि हुँदो रहेछ यहाँनिर। अहिले चाहिँ हामी यहाँनिर पन्जाबी कडाईमा आएका छौँ होइन। पन्जाबी कडाई चाहिँ माथि रहेछ, हामी अहिले छिर्दैछौँ यहाँनिर। के छ दाइ यहाँ? माथि हो, माथि रहेछ। पन्जाबी कडाईमा चाहिँ पन्जाबी बाबा बरु उभिराख्नु भएको रहेछ। हाम्रो नेपाली डोको पनि रहेछ त दाइ। This is डोको। यो चाहिँ नेपालमा एकदमै चलेको चिज हो होइन। भारी बोक्नको लागि, घाँस दाउरा सामान सबै बोक्नको लागि चाहिँ यो this is डोको। र यहाँ चाहिँ पन्जाबी बाबा बसिराख्नु भएको रहेछ है, हामीलाई welcome गरेर। ओके, यहाँ माथि त धारा नै धारा रहेछ होइन, पानी नुहाउने धारा। अहिले यहाँको कन्डिसन हेर्दाखेरि चाहिँ यहाँ पनि हामीले चाहिँ केही खान पाइएला जस्तो छैन, किनभने सिलगढीमा चाहिँ बिहानतिर चाहिँ केही नपाउँदो रहेछ, किनभने यो टाइममा भर्खर भर्खर पसल ओपन हुने भएकोले केही नै नपाउँदो रहेछ होइन। यहाँ पनि अब केही पाउने चान्स एकदम कम कम लागिरहेछ। ओके, यहाँ पनि केही खान पाइएन होइन। हामी यो पन्जाबी कडाईबाट पनि हामी निस्किँदैछौँ। अब हामी फेरि अर्कोमा जान्छौँ, सायद हामी अब बाहिर नै खानुपर्ने अवस्था नै होला जस्तो छ होइन। यहाँ पनि केही पाइएन, त्यही भएर अब हामी फेरि अर्को पसलतिर जाँदैछौँ। अब दाईहरूले कता लानुहुन्छ अब त्यो हेर्नु बाँकी छ। म चाहिँ खालि अब हेर्ने मात्रै हो, किनभने यहाँको लागि चाहिँ म अलिकति नयाँ नौलो नै मान्छे हो क्या, किनभने पहिला पनि आउनु त आएको हो, तर त्यस्तो साह्रो मलाई यहाँको स्पेसल केही थाहा छैन। एक दुईवटा सपिङ गर्नुपर्ने त्यो पनि मलाई केही थाहा नभएकोले गर्दाखेरि अहिले अब कता लानुहुन्छ त्यतैतिर जाँदैछौँ। हेरौँ अब के हुन्छ। लास्टमा हामी धेरैवटा राम्रो होटल हेऱ्यौँ होइन, र लास्टमा चाहिँ हाम्रो यहीँनिर चाहिँ जुर्ला जस्तो छ। के छ? परोठा छ? परोठा,
आलु परोठा होगा, पूरी होगा, रोटी होगा।
ओके,
सब्जी वहाँ आयो चाहिँ।
ल 3 स्टारमा आयो भन्नु। अब
धेरै ठाउँ डुल्दा डुल्दा लास्टमा चाहिँ हामी अहिले चाहिँ यहाँनिर आएर बसेका छौँ होइन। बल्ल बल्ल पायो यो पनि। कस्तो भन्दा यहाँ चाहिँ बिहान ढिलो खुल्ने भएकोले धेरै नै ठाउँ डुल्दा पनि बल्ल बल्ल पाएको अवस्था छ। अब भोकभन्दा भोजन मिठो अरे होइन, त्यही भनेर अब चाहिँ हामी खाना स्टार्ट गर्दैछौँ।
अब पो भेट हुन्छ त।
खाजा साजा
पुरी परोठा राम्रो नभए नि ठाउँबाट सही ठाउँमा लगेँ नि त मैले त।
होइन होइन होइन, परोठा चाहिँ राम्रो थियो। उही उसले लगेको अरे, उसले लगेको अरे, लक्ष्मण
तपाईँहरू ल हो त
भनेपछि सेटिस्फाई हुनुहुन्छ खाजा खाएर?
दाइले मात्रै छिर्नु। होइन, परोठा त राम्रो थियो है, राम्रो थियो।
होइन, म भन्दैछु त तपाईँहरू त्यहाँ गएको भए नि नमिठो हुन्छ क्या त्यस्तो होटलमा छिरेको भए।
ए ल, दाईहरूले चाहिँ होइन एकदम सन्तुष्टि भयो अरे होइन, खाजा खाएर एकदम मिठो लाग्यो अरे।
त्यहाँको सब्जीहरूमा मसला धेरै हुन्छ क्या, म जस्तोमा खाएर काबु भएको।
मैले र डमर दाइले चाहिँ पुरी खायौँ, अनि हाम्रो दुईजना दाईहरूले चाहिँ परोठा भयो। ए त्यस्तो नभन्नु न यार। ओके, अहिले चाहिँ हामी जुन गाडी बनाउनु दिएर खाजा साजा खाएर चाहिँ अहिले हङकङ मार्केट आउँदैछौँ।
भान्जीहरूको खिच्नु न, यहाँ भान्जीहरूको,
हङकङ मार्केट घुम्छौँ अब एकचोटि। हङकङ मार्केटमा चाहिँ अब धेरै चिज सबै चिज पाउँछ होला, तर अहिले चाहिँ बिहानको अवस्था भएर बन्द भएकोले सबै नपाउन सक्छ।
यहाँ भान्जीहरूको
हेरौँ अब, आज चाहिँ मेरो कामै हेर्ने मात्रै छ। यसलाई पनि के हङकङ मार्केटै भन्छ यसलाई? सेठिला मार्केट उतापट्टि चाहिँ होइन हङकङ चाहिँ सेट ए के
हेर्दै न यस्तो छ त बिहेको लागि होइन।
यो चाहिँ सेठ श्रीलाल मार्केट हो यो होइन। हङकङ मार्केट चाहिँ पल्लो साइडमा छ, अनि एकछिनमा चाहिँ हामी जान्छौँ होला त्यहाँ पनि होइन। अहिले चाहिँ पानीपुरी आइसक्यो बिहान बिहानै।
अहिले हेर्ने हो एकछिनमा,
वान पिसहरू हेर्दै।
अहिले खुल्ने बेलै
फर्स्ट टाइम आएको म चाहिँ यस्तो मार्केटमा। सिलगढी
फर्काएर लान्छौ क्या जस्ता त्यस्तै।
कति आएर पनि यस्तो ठाउँमा आएको थिइनँ हौ दाइ म। यो त ठ्याक्कै कोलकाता जस्तो लाग्यो मलाई त, कलकत्ताको बडी बजार जस्तो लाग्यो मलाई त।
के अरे पानीपुरी पाउँछ यहाँ, पानीपुरी
पानीपुरी मात्रै, ओखुको जुस पनि पाउँछ नि।
खुलेको रहेनछ नि त। यता जाउँ, यता 3 नम्बरतिर। अघि त्यहाँबाट जाउँ भने होइन, एउटै कुरो त हो। त्यतिखेर भाजा ब्ल्याङ्केट चाहिँ लैजाऊ, सस्तो पर्छ।
इङ्ग्लिस चाहिँ नबोल्नु है।
अब दाइले फोटो ल्याइरहेको छ त, त्यो साडी लगिदेऊ न, उयो रातो ट्याक्कै हेर त।
सेठ श्रीलाल मार्केट, अहिले हामी सेठ श्रीलाल मार्केटमा डुल्दैछौँ। बिहानको अहिले 11 बजेको छ, भर्खर भर्खर पसल खुल्दैछ यहाँनिर। यहाँको मार्केट चाहिँ बिहान नै खुल्ने रहेछ है। दाइहरूले यहाँनिर साडी हेर्न आँट्दै हुनुहुन्छ, मलाई चाहिँ फेरि हेर्न आउँदैन यस्तो कुरा।
दाइले पनि त हेर्दैछ नि त। फोटो देखाउनु दाइ तपाईँको पनि साडीको। बस्नु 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 भनेर बस्नु बस्नु, पूजा गर्दा
वही तो खादिम में गया था।
जुत्तै जुत्ताको मार्केटमा आइपुगेको छु मैले चाहिँ।
इधर भी देख लो।
इधर भी ठिक है, ठिक है।
लेडिज जस्तो छ,
यो लेडिज रहेछ यहाँ।
सब लेडिज होइन।
यो चाहिँ हङकङ मार्केटको छेउमा एउटा अर्को मार्केट रहेछ।
यस्तो हाफिनहरू लगाउनु पर्ने।
केही चाहिने चिज छैन त,
यता छैन रहेछ हौ, यता निस्क्यो।
ल युजफुल केही छैन।
दाइले बल्ल हेर्नु, बेल्ट सुत्दा फेरि आयो नि त बेल्ट।
तपाईँ त स्लिम हुनुहुन्छ, तपाईँ त स्लिम हुनुहुन्छ। जाउँ दाइ।
बच्चाको लागि हेरेको 13 सालको।
हो जाएगा तो देख लो।
कौन हो?
कौन है ये?
लेडिज देख रहे थे सब।
जेंट्स का भी है तो।
के चाहिँ त हेर्नु त।
यता अर्को जुत्ता पसल।
हाँ, भैया का चैनल है क्या?
यस, युट्युब च्यानल है, रोजेश शाक्य सर्च कीजिए,
अरे युट्युबर है।
हाँ, कौन सा?
रोजेश शाक्य।
हाँ हो जाए, उसको बोलो, उसका मोबाइल बड़ा वाला है।
ए ठीक है,
ठीक है।
हमारा तो ये 5G है ना, नहीं
ओ 5G 6G है त।
नाइक का नहीं है इसमें।
नाइक का नहीं है, नाइक का खत्म हो गया तो नाइक का हम लोग नहीं रखते।
यहाँ त्यति चित्त बुझ्दो सामान चाहिँ पाइँदैन रहेछ है भने जस्तो चाहिँ। आइटम चाहिँ धेरै छ तर त्यति। ए यो चप्पल, यो हाम्रो डमर दाइलाई ठिक्क हुने चप्पल रहेछ यहाँनिर चाहिँ। नाइक यहाँ रहेछ है। सेल्फी स्टिक, ट्राइपोडहरू बेचिरहेको रहेछ यहाँ खुल्ला रूपमै।
मार्केट सक्यो त।
हो यता ए यहाँ घुम्यो भने पाउलाउँछ
छ उता कहाँ छ अब उता?
होइन, उता पर भित्रभित्र छ।
अहिले चाहिँ हामी इन्डियामा छौँ। नेपालबाट हामी हिजो आएका थियौँ होइन, आज। ओके, चस्मै चस्मा छ त यार यहाँ त।
अँ
अँ
त्यस्तै हो, उता सिधा उता हो, हाइफाई सबै।
हाइफाई त्यतिकै होइन, हाइफाई भन्छ।
ओके, फेरि रिटर्न हामी आज। अब डुलेको डुलै। यता गाडी के भयो हाम्रो?
ट्राउजर अब राम्रो छैन कपडा त्यो।
गाडी पनि हेर्नु पर्थ्यो होला कि त्यहाँनिर फेरि हाम्रो काम छोडेर अर्को काम थालिरहेछ कि
खोइ
होइन गर्छ।
भरे फेरि गाह्रो छ।
गाह्रो छ उता।
यो लैजाउ न।
कस्तो हेर्दाखेरि चाहिँ कस्तो सफ्ट क्या हेर्दा यो।
यो मैले खुट्टा भाँचेको मान्छेले यस्तो लाउनुपर्छ।
ए हो, ए अँ त्यही त, कस्तो सफ्ट क्या।
ए ल्याउ त
ओके, हाम्रो हल्का सपिङ भएको छ होइन। मैले चाहिँ एउटा जुत्ता लिएको छु खादिम्स ब्रान्डको। ए अँ, एक जोर, एउटा होइन एक जोर चाहिँ लिएको छु। एक जोर भनेको दुई पिस हो होइन, दुई पिस लिएको छु। लगभग 1700 रुपियाँ जस्तो परेको छ होइन।
ल भयो भयो, भेट्छ भेट्न पाउँदैन गाडीमा दुखाएर। तपाईँलाई गाडी भ्याउँदैन नि त।
अब हामी फेरि अब त्यो गाडी बनाउने ठाउँमा जाँदैछौँ। गाडी बनाउने ठाउँ। अर्को मैले यो जुन फोटोग्राफीको सामानहरू पनि हेरौँ भनेको थिएँ, तर कहाँ हो कहाँ हो के पत्तै लागेन यहाँनिर, त्यही भएर हेर्न पाएको छैन। हेरौँ अब सम्भव भयो भने लिनुपर्छ त्यो पनि। अहिले हामी यो हिलकाट रोडबाट चाहिँ एकछिन केही त सपिङ सकेपछि अहिले हामी फेरि सिटी सेन्टर जाँदैछौँ।
हजुर,
एकछिन सिटी सेन्टरमा एकछिन हेर्छौँ यताउता, त्यसपछि फेरि हामी फर्केर चाहिँ बालाजी मोटर्समा आउँछौँ, किनभने त्यहाँ हाम्रो लक्ष्मण दाइले चाहिँ हामीलाई वेट गरिराख्नु भएको छ।
अहिले त सेवा मोडमा हिजो बेलुका
गाडी हामीले बनाउनु दिएका छौँ होइन, त्यो भएकोले गर्दाखेरि अब हामी एकचोटि सिटी सेन्टर घुमेर आउँछौँ।
होटल के पो
अहिले चाहिँ हामी हिलकाट रोडबाट सिटी सेन्टरतर्फ जाँदैछौँ। हामी सिलगढी आउँदाखेरि चाहिँ यदि आफ्नो प्राइभेट गाडी छैन भने चाहिँ नेपाल जाने गाडी चाहिँ यहीँबाट पाउँछ होइन भाइ? यहाँ बस्यो भने गाडी आउँदो रहेछ क्या, उताबाट बस आउँदो रहेछ, हामी यहाँबाट जान सक्दो रहेछौँ पानट्याङ्की जानको लागि।
पान्डेङ्गी जान भरे यहीँ उत्र्यौँ होइन, यहाँबाट सामान हेर्दै अनि जान्छु।
ए अँ, त्यसो गरौँ न त।
टिकाजी ल। ए हुन्छ सर। कति 1 केजीको 3 बट्टा? ल अँ बुझेँ, त्यही त बट्टै भनौँ न, प्याकेट भए पनि।
ल अहिले फेरि हामी लक्ष्मण दाई हुन्छ भरे चाहिँ, भरे त धेरै नै टफ हुन्छ।
अरे चाहिँ अब ऊ हुन्छ, लक्ष्मण हुन्छ।
सिटी सेन्टर फेरि आएका छौँ होइन। हिजो राति आएको थियौँ, राति अलिक चित्त बुझेन, त्यही भएर फेरि एकचोटि आएका छौँ सिटी सेन्टर। तर हिजोभन्दा आज अलिकति माहौल ठिक छैन।
माहौल ठिक छैन,
हिजो राति रमाइलो थियो।
यहीँबाट जाँदा पनि हुन्छ त।
यहीँबाट होइन र?
चिया चाहिँ हिजो खानुपर्छ हौ, 35 रुपियाँ तिरेन दामी थियो।
ए अहिले हुँदैन हौ दाइ।
अँ दामी,
अझै हिजोको मसला हालेको थिएन राम्रो।
अँ मसला चिया खाऊँ भनेको फेरि नर्मल भयो।
तर हिजोको चिया दामी थियो क्या, अघिको चाहिँ त्यो हेर्दै छेट
सिटी सेन्टर चाहिँ स्पेसल गरेर राति घुम्नको लागि उपयुक्त रहेछ होइन, किनभने राति शीतल पनि त हुन्छ नि त दाइ होइन।
रमाइलो हुन्छ।
अनि त्यो भएर चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नो काम ड्युटी सबै सकेर आउने रहेछ होइन।
उहीँबाट छिरेको हामी यतिखेर पुग्छौँ।
अब ठिक छ, हामी भित्र छिर्छौँ एकपल्ट।